काठमाडौँको दशरथ रंगशालामा जारी साफ वुमेन्स क्लब च्याम्पियनसिपमा नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार भुटानको ट्रान्सपोर्ट युनाइटेड क्लबको सामना गर्नेछ। पहिलो खेलमा निकै नै उत्कृष्ट प्रदर्शन गरेको नेपाली टिम उच्च लयमा देखिएको छ। आजको यस भिडियोमा हामी एपीएफ क्लब र ट्रान्सपोर्ट युनाइटेड क्लब बीच हुने निकै नै हाई भोल्टेज खेलको म्याच प्रिभ्यूसँगै खेलको प्रत्यक्ष प्रसारण लगायत अन्य विषयमा पनि विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साफ वुमेन्स क्लब च्याम्पियनसिप 2025 नाम दिएको यो प्रतियोगिता दक्षिण एसियाली फुटबल महासंघ साफद्वारा आयोजना गरिएको हो। 2025 संस्करण यो प्रतियोगिताको पहिलो संस्करण हो। यो क्लब स्तरको प्रतियोगिता हो जसमा राष्ट्रिय टिम होइन क्लब टिमहरू भाग लिन्छन्, जहाँ राष्ट्रिय टिमका अधिकांश खेलाडीहरूको पनि सहभागिता हुने गर्दछ। 5 डिसेम्बरदेखि 20 डिसेम्बरसम्म चल्ने प्रतियोगिताको सबै खेलहरू काठमाडौँको दशरथ रंगशालामा हुनेछन्। नेपालको 2024 एन्फा वुमेन्स लिगको विजेता टोली एपीएफ क्लब सहित भारतको इस्ट बंगाल एफसी, बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमी, पाकिस्तानको कराची सिटी एफसी र भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसी गरी जम्मा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको खेलहरू सुरुमा राउन्ड रोबिनको आधारमा हुनेछ, जहाँ सबै क्लबहरूले एकअर्कासँग खेल्नेछन्। राउन्ड रोबिन पछि टप 2 क्लबहरू फाइनल खेल्नेछन् र विजेता टिम च्याम्पियन बन्नेछन्। घरेलु टोली नेपाललाई दर्शकको समर्थन, परिचित मौसम र मैदानको अवस्था राम्रोसँग बुझ्ने हुँदा मानसिक र शारीरिक फाइदा हुनेछ। त्यस्तै एपीएफमा धेरै राष्ट्रिय टोली खेलाडीहरू पनि छन्। उनीहरूको सामूहिक प्रशिक्षण, अन्तर्राष्ट्रिय अनुभव र टिमको केमिस्ट्री बलियो छ। अर्कोतर्फ ट्रान्सपोर्ट युनाइटेड भुटानबाट आएको टोली सायद यो पहिलो पटक यस स्तरको प्रतियोगितामा छ। साफ महिला क्लब च्याम्पियनसिप 2025 को उद्घाटन म्याचमा एपीएफले नसरिन स्पोर्ट्स एकाडेमी बंगलादेशलाई 4-0 ले हराएको थियो। बलियो जितले टोलीमा आत्मविश्वास थपेको छ। एपीएफको डिफेन्सिभ लाइन बलियो, मिडफिल्ड संयमित र फरवार्ड छिटो छ। तर गोल मेसिन सावित्रा भण्डारी साम्बा, एन्जेला तुम्बाबो सुब्बा व्यावसायिक लिगको कारण टिममा रहने छैन भने गीता राणा चोटका कारण टिममा समावेश गरिएको छैन। घरेलु प्रशिक्षकहरूले ट्याक्टिकल तयारी राम्रैसँग गरेका छन्। ट्रान्सपोर्ट युनाइटेडको अनुभव कम भुटानी टोली पहिलो पटक उच्च स्तरीय साफ क्लब स्तरको म्याच खेल्दैछ। दबाव, यात्रा र अनफ्यामिलियर इन्भाइरोमेन्टले उनीहरूलाई थोरै चुनौती दिन सक्छ। यस कारणले पनि नेपालको एपीएफ क्लबलाई सहज हुने देखिन्छ। पहिलो खेलमा एपीएफ क्लबले बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमीलाई 4-0 ले हराउँदै प्रभावशाली सुरुवात गरेको हो। रश्मि कुमारी घिसिङ र मिना देउवाले 2-2 गोल गरे पनि उमेर समूहका खेलाडीले भरिएको नसरिनलाई हराउन एपीएफले केही संघर्ष गर्नु पर्यो। साफ वुमेन्स क्लब च्याम्पियनसिपको सुरुवातसँगै दक्षिण एसियाली महिला फुटबल इतिहासमा लेखिनेछ। पहिलो गोल रश्मि कुमारी घिसिङले गरिन्। उनकै 2 गोलमा एपीएफ क्लब बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमी विरुद्ध 4-0 ले विजयी रह्यो। मिना देउवाले पनि 2 गोल गरिन्। यस प्रतियोगिताका सम्पूर्ण खेलहरू नेपालमा हिमालय टिभीबाट प्रसारण हुनेछन्। यदि तपाई मोबाइल वा इन्टरनेटबाट हेर्न चाहनुहुन्छ भने रुटिन अफ नेपाल बन्द युट्युब च्यानल मार्फत प्रत्यक्ष लाइभ स्ट्रिम हेर्न सकिन्छ। नेपाल बाहिर हुनेहरूका लागि अन्तर्राष्ट्रिय दर्शकका लागि ओटिटी प्लेटफर्म एमएसएम भिडियो मार्फत हेर्न सक्नुहुनेछ। जाँदा जाँदै अन्तमा हाम्रो नेपाली चिलीहरूलाई कमेन्टमा आफ्नो शुभकामना सन्देश छाड्नुहोला। धन्यवाद।